26 वर्षका शंकर कठरिया यति बेला नेपाल पुगेका छैनन्। उनका साथीसँगै काम गर्ने साथीहरू नेपाल पुगे, तर शंकर कठरिया भने यति बेला नेपाल पुग्नु भएको छैन। सेठले केही परसम्म छोडेको भन्ने खबर प्राप्त भएको छ र उहाँहरू दुवैजना शङ्करसँगै काम गर्थे। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 5 को कोइली भुरुवामा बस्नुहुन्थ्यो 26 वर्षका शंकर कठरिया। भारतको रत्नागिरीमा कामको सिलसिलामा जानुभएको थियो र सँगै उहाँहरू काम गर्नुहुन्थ्यो। उहाँहरू दुवैजना नेपाल पुग्नुभयो भने सँगै काम गर्ने शंकर भने यति बेला अत्तोपत्तो छैन। उनलाई काम गर्ने ठाउँमा उनीसँग केही झगडा भइसकेपछि शङ्करलाई सेठले केही पर गाडीमा राखेर छोडेको भन्ने छ। उहाँहरू के भन्नुहुन्छ यस विषयमा कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
अभिषेक चौधरी।
तपाईँको
राम अवतार कठरिया।
के भएको थियो? शङ्करलाई किन चाहिँ कसरी भयो? तपाईँहरू चाहिँ नेपाल आउनुभयो होइन, शंकर चाहिँ आएनन्,
अब त्यस्तो त केही भए होइन। अब सेठ गएको थियो भित्र भन्छन्, अब म त बाहिर बसिरहेको थिएँ अनि तिनलाई देखेँ ट्याङ्कीबाट हात धोएर आउन् मस्त हिँडेर। त्यसपछि सेठले भन्यो यता यता, अनि गाडीमा बसायो सेठको, अनि त्यसपछि हिँड्यौँ अनि त्यति मात्र देखेको म।
सेठसँग जानुभयो, त्यसपछि फर्केर आउनु भएन।
त्यो सेठसँग जानु नै त्यसभन्दाको माथिको कुरा चाहिँ थाहा छैन मलाई।
किन, केही झगडाहरू भएको थियो कि?
खै अब दुईजनाको लफडा भएको थियो, खै त्यही भिडियोको चक्करमा हो के के को चक्करमा हो। त्यसमाथि अब एकजनाले हान्न गइरहेको थियो भनिरहेको थियो, अनि त्यसपछि सेठ गयो।
कस्तो शंकर कस्तो थिए त्यहाँ काम गर्दाखेरिमा? केही नराम्रो बिहेवहरू गर्ने त्यस्तो खालको केही गर्नुहुन्थ्यो?
नराम्रो खालको त केही थिएन, त्यही रक्सी बढी खाएर चाहिँ अलिअलि यसो गुनगुन गुनगुन मान्छेहरूलाई भनिरहेको थियो क्या।
हजुर
त्यही पनि राम्रो थियो मान्छे त, त्यसो केही खराब बानी चाहिँ थिएन, त्यही रक्सी बढी खान्थ्यो अनि त्यति हो।
हजुर। अनि शङ्करसँग तपाईँको पनि भेटघाट हुन्थ्यो नि? के भन्थ्यो शङ्करले?
मलाई त भाइ भन्थ्यो, तर
हजुर, त्यस्तो कुराकानी सँगै तपाईँहरू सँगै सुत्नुहुन्थ्यो साँझ?
सँगै, तर चारजना एउटै रुममा सुत्थ्यो, म अलग रुममा, हामी पाँचजना अलग रुममा
तपाईँसँग शंकर सुत्नुहुन्थेन उहाँ तपाईँसँग?
नै।
मसँग सुत्ने एउटै कोठा सुत्थ्यौँ, तर अलग अलग चाहिँ यो अर्को
हजुर, अलग अलग सुत्नुहुन्थ्यो। फोनमा चाहिँ उहाँले कसैसँग कुराकानी गरेको त्यस्तो
नै त्यस्तो त देखेको छैन म फोनमा।
सुन्नु भएन? अनि उहाँ चाहिँ केमा काम गर्नुहुन्थ्यो?
अनि चाहिँ यिनकोसँग आम टिप्न जान्थेन, अनि त्यो दिन गएनन् किनकि त्यस तिनको मोबाइल गायब भएको थियो, त्यो मोबाइल खोज्नको लागि त्यो दिन चाहिँ गएनन्। अनि त्यही दिन म भए हुनेछ।
त्यो मोबाइल चाहिँ कति बेला त्यस्तो के थाहा पाउनुभयो तपाईँ? सँगै आम टिप्न जानुहुँदो रहेछ होइन,
बिहान 6 बजे हरायो।
हरायो?
त्यो मुख धुन गएँ धारामा, त मुख धोएर आएँ त मोबाइल खोज्न लाग्यो कि त्यसको त मोबाइलै गायब छ।
हजुर,
फेरि मेरो पास आयो त्यो कि भाइ उठ, मोबाइल हराएको। त मैले ट्राई गरेँ, फोन लगाएँ त लागेन,
फोनै लागेन, स्विच अफ भन्यो के भन्यो?
फोनै लागेन, स्विच अफ भन्यो।
ए, अनि चाहिँ त्यसपछि तपाईँहरू काम गर्न जानुभयो,
हामीहरू काम गर्न गए नै, उनी मोबाइल खोज्न लागे त्यहीँ।
सँगै जानुभयो, खोज्न लागे। त्यसै दिन सेठले चाहिँ गाडीमा राखेर अर्को ठाउँ लगेको त्यसै दिन हो कि अर्को दिन हो?
अर्को दिन हो।
अर्को दिन। अनि चाहिँ उनले कसैसँग झगडा त्यस्तो सेठसँग केही भनाभन त्यस्तो सुन्नुभएको थियो?
नै त्यस्तो थिएन,
त्यो काम गर्दाखेरिमा सँगै आम टिप्दाखेरिमा चाहिँ रुखमा भनेको बेला चाहिँ नचढ्दिने, कामहरू नगरिदिने त्यस्तो केही थियो?
त्यस्तो थिएन, त्यो राम्रै काम गर्थे हामीसित गएर पनि।
सेठले किन त्यस्तो गर्नुभयो होला त, केही थाहा पाउनुभयो तपाईँले?
अब रन्जितको भिडियो बनाएको थिएँ त्यो शङ्कर।
हजुर। अनि मोबाइल हराइसकेपछि त के काम थियो त अनि?
अब पाँचजना घर आउँदैखेरि उनले भन्यो कि म यहीँ बस्छु, मोबाइल खोज्छु, सायद उनीसँग होला, त्यही कारणले उनी रोकिहाल्यो गोदाममा।
ए ए भन्नाले सँगै तपाईँहरू काम गर्न अरू जानुभयो, म चाहिँ मोबाइल खोज्छु भनेर गोदामतिरै रोकिनुभयो।
यस्तै।
सेठले के भन्नुभयो त्यति बेला?
अब हामी त थिएन, हामी त बगैँचामा थिए। अब गोदाममा त यिनीहरू थिए, अनि रन्जित अनि दिपेन्द्र थापा, उनीहरूलाई थाहा होला सायद।
सेठले चाहिँ हप्काउने त्यस्तो खालको केही गर्नुहुन्थ्यो?
त्यस्तो खालको त थिएन सेठ, अलि
राम्रै हिसाब किताब व्यवस्थापन गर्नुहुन्थ्यो
त्यो राम्रै हिसाब दिन्छ सेठले पनि। तर त्यो सेठले पनि रक्सी खाएको मान्छेलाई अलि
मन पराउँदैन खासै।
राम्रो व्यवहार छैन।
होइन?
सेठको रक्सीबाट नफरत छ सेठको।
ए, त्यहाँ चाहिँ मान्छेहरूले अरूले खानुहुन्थेन, शङ्करले मात्रै खान्थे?
अब अलिकति त हामीहरू पनि खान्थे रक्सी, त रोज रोज एकदम खाँदैन, हप्तामा एकचोटि खान्थ्यो।
खानुहुन्थेन। अब तपाईँ जस्तो सेटहरू गइसकेपछि अर्को दिन अब उसलाई चाहिँ गाडीमा तपाईँले चाहिँ किन लिएर जानुभयो, कहाँ छोड्नुभयो भनेर सेटलाई केही भन्नु भएन?
अब अर्कोले सोध्यो कि शङ्करलाई कहाँ छोडे, त सेठको छोरोले भन्यो कि त्यो धारथाला ठाउँ भने त्यहाँ छोडे।
तपाईँ रत्नागिरी कहाँ बस्नुहुन्थ्यो?
कोटापुर फाटा।
कोटापुर फाटा। कुन ठाउँबाट जान्छ त्यहाँ?
त्यो त
रत्नागिरी मेन सहर छ नि, त्यहाँबाट कताबाट जानुपर्छ?
त्यो त खै नाटे बजारतिर हो, नाटे एरियाबाट।
तपाईँहरू सब्जीहरू किन्न आउनुहुन्थ्यो कि नै?
नै भित्रै सबै कुरो मिल्थ्यो, सबै भित्रै।
नै सबै सेठले दिन्थे, रासन पानी सबै सेठले।
तपाईँहरूको त्यो ठाउँबाट रत्नागिरी कति टाढा छ? सहर हुन्छ नि एउटा मेन केन्द्र रत्नागिरी सहर,
खै
त्यो जानुभएको छैन कहिले?
सहर त त्यो थाहा छैन।
नै।
अब म पनि फर्स्टचोटि गएको थिएँ बगैँचामा, त्यति थाहा छैन मलाई।
ए, अब के भन्नुहुन्छ, साथी चाहिँ सँगै काम गर्ने साथी अहिलेसम्म पत्तो छैन, तपाईँहरू चाहिँ नेपाल पुगिसक्नुभयो होइन, यति बेला आमा बुवाहरू निकै चिन्तामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यही छ हाम्रो, अब सँगै काम गरेको सो मान्छे फर्केको छैन। अब जो कसैले देख्यो होला अथवा भेटेको होला, तिनले देख्नु भएकोमा यता सम्पर्क गरिदिनु होला, मान्छेलाई पनि भनिदिनु होला कि त हजुरलाई खोजिरहेछन्, यति छ अब देखेकोमा।
दर्शकबिन, हामीले जुन साथीहरू सँगै काम गर्नुहुन्थ्यो उहाँहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूले भन्दै हुनुहुन्छ जति पनि तपाईँहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ, नजिकको प्रहरी कार्यालय अथवा घरको यहाँ चाहिँ नेपालमा सम्पर्क गरिदिनु होला, देख्नुभएको छ भनेपछि भन्नुभएको छ। तपाईँ शङ्करजीले पनि प्रत्यक्ष भिडियो हेर्दै हुनुहुन्छ भनेपछि घरमा सम्पर्क गरिदिनु होला। अहिले घरका आमा बुवाहरू छिमेकीहरू निकै चिन्तामा हुनुहुन्छ, आफन्तहरू, यो भन्छु। र उहाँहरू अन्तिममा के भन्नुहुन्छ हजुर?
अब हाम्रो त यही छ कि मान्छे भेटोस्, राम्रो बसोस् अनि छिटो घर फर्कोस्, यति छ अब हाम्रो।
दर्शकबिन, हामीले उहाँहरूसँगै गएका साथीहरूसँग हामीले कुराकानी गऱ्यौँ। यसपछि हामी अर्को भिडियोमा अर्का व्यक्तिसँग कुराकानी गर्नेछौँ।